लापरवाही, सानो कुरामा नि लापरवाही, कहिले चरामा ठोकिए, कहिले प्लेनमा प्लेन ठोकिए, कहिले के भयो भन्ने हुन्छ। हेर्नु, प्लेनमा हिँड्दा पनि डर लाग्दो छ, गाडीमा हिँडौँ पहिराहरू पल्टेर गाडी नै च्यापिराखिएका छन्। हामी सर्वसाधारण
आकाश त्यस्तो माथि धेरै पनि होइन कि तल एकदम 10-15 मिटर जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन।
धेरै माथि पुगेकै थिएन।
अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई त के हो के हो भन्ने पनि भयो। एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कहिले कहिले होइन आउँदै गरेको प्लेन हो भन्ने किसिमको भित्र एउटा हल भनौँ न गाई गुई चल्यो।
दर्शकवृन्द नमस्कार, तपाईँहरूले हेर्दै हुनुहुन्छ स्काइनेट टिभी एचडी। यो यतिखेर हामी चाहिँ आन्तरिक टर्मिनल भवन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा आएको छ। भर्खरै मात्रै पोखरा उडेको विमान दुर्घटना भएको छ। यो रनवेबाट टेक अफ गर्ने बित्तिकै एक्सिडेन्ट भएको छ। एक्सिडेन्ट भइसकेपछि त्यो प्लेनमा 117जना प्यासेन्जर रहेको भन्ने सूचना पाएको छ। त्यो सबै प्यासेन्जर नभएर एउटा प्राविधिक परीक्षणको लागि पोखरामा उड्दै गएको जहाज दुर्घटनाग्रस्त भएको र पाइलटलाई चाहिँ यतिखेर केएमसी हस्पिटलमा चाहिँ उपचारको लागि राखिएको जानकारी आएको छ। हामी त्यो दृश्य देख्दैछौँ।
अब कर्मचारीहरू बिचरा प्लेन बनाएर ल्याउने भनेर चढ्नु भएको रहेछ। त्यो के कति कारणले अब बिग्रेकै प्लेन होला र त ठोकिएर त्यस्तो भयो। पाइलटको मात्रै अलिकति आश छ भनेर केएमसीमा लगेको बुझेँ मैले त। 18 जना हुनुहुन्न भन्ने सुनेको छु। त्यसैमा चिन्ता गरिरहेको छु मैले। र हाम्रो नेपाल भनेको जहिले पनि लापरवाही, सानो कुरामा नि लापरवाही, कहिले चरामा ठोकिए, कहिले प्लेनमा प्लेन ठोकिए, कहिले के भयो भन्ने हुन्छ। हेर्नु, प्लेनमा हिँड्दा पनि डर लाग्दो छ, गाडीमा हिँडौँ पहिराहरू पल्टेर गाडी नै च्यापिराखिएका छन्। हामी सर्वसाधारण अब यो 77 जिल्लाका दुर्गम जिल्लाका मान्छेहरू पनि राजधानीमा आउनै पर्ने हुन्छ। अब युवाहरू जति सबै विदेश खाडीमा मुलुकदेखि जहाँसुकै विदेशिन परेको छ। साह्रै दुःख लाग्दो कुरा, आफै फेन्ट हुने जस्तो अवस्थामा भएको म त अरू केही भन्न पनि सकेन, दुःख अति लाग्यो।
तपाईँले के भन्नु
त्यही हो, अब गयो।
र अर्को कुरा सुन्नुहोस् न, अर्को
पठाएको छैन, पठाउन
यो लापरवाही पटक पटक नहोस् यही भन्न चाहन्छु।
कुरा उहाँले भनेको कुरा मैले
अरू अब यहाँभन्दा धेरै म केही
एउटा कुरा जोड्न खोजेँ है। म भित्रै छु, 11:30 बजी मेरो पनि फ्लाइट थियो नेपालगञ्जको लागि।
मेरो पनि नेपालगञ्जकै लागि हो।
समथिङ त्यही जस्तो के भन्छ अरे त्यो के लिएर भन्छ नि त्यो पास लिएर हामीहरू भित्र बसिरहेको थियौँ। बसिराख्दाखेरि जुन सिटमा बसिरहेछौँ अनि मेरो आफ्नो कुरा गर्दैछु, म उता अगाडि यता फर्केर बसिरहेको थिएँ। पट्ट आवाज आएपछि अब यसरी फर्केर हेर्दाखेरि त्यो आगो मुस्लो आइहाल्यो है। प्लेन एकैछिनमा क्र्यास भयो, आफ्नै आँखा अगाडि क्र्यास भयो, ठुलै मुस्लो आयो, आगो एकैछिनमा आगो बलेर एकछिनपछि त्यो प्लेन कहाँ छ भनेर हामीले यसरी हेर्दाखेरि पनि कहाँ छ एक साइडमा लगाएर पल्टिएर रहेछ। पछि त धुवाको मुस्लो मात्रै देखियो। त्यस पछाडि रेस्क्यु यो अन्तर्राष्ट्रिय विमानस्थल जो नेपालको सबैभन्दा ठुलो विमानस्थल र केन्द्र हो नि, त्यहाँ रेस्क्युको लागि त्यसको घटना भएको करिबन अन्दाजको कुरा गर्दैछु मैले, करिबन 10 मिनट पछाडि होला एउटा दमकल पुग्यो। टाढैबाट हामीले घरमा पानी तरकारी बारीमा मोटर चारे जस्तो थियो। कम्तीमा दुई तिनवटा अलि बढी मात्रामा दमकलहरू जान सक्थ्यो भने पनि अलि छिटो त्यो आगो नियन्त्रणमा आउँथ्यो कि भन्ने मेरो आफूलाई
जस्तो कति बजीतिर चाहिँ यहाँले देख्नुभयो के थियो?
समथिङ झ्याप्पै एक्सिडेन्ट होला, समथिङ 11 बजेको आसपासमा त्यो घटना घटेको, 11को आसपास भने मैले, म भित्र त्यही छु, अब घडी हेर्न लागि होइन।
11 बजे होइन, 11:15 बजे।
झ्याप्पै आगो बलिहाले पछाडि हामी पनि त्यो भित्रको मान्छेहरू छौँ, अब छनलाई छौँ, भएर पनि के गर्ने, ढोका लाएर भित्र बस्नुपर्छ। हामी पनि सहयोगमा जान सक्ने अवस्था छैन त्यहाँ। र अब यो फेरि प्राविधिक कुराहरू पनि होला, सबैलाई खोल्न नमिल्ने।
उडेको कति बेर
उडेको जस्तो ठ्याप्प देख्ने बेलामा मेरो अनुमान फेरि गलत पनि होला, भर्खर उडेर करिबन 10 मिटरको माथि थियो होला कि प्लेन र आकाश। त्यति बेलामा एकैचोटि झ्याप्प 10-15 मिटर माथि के त्यति उड्दै थियो होला, त्यहाँ आगोको झिल्का देखिसकेको थियो क्या, त्यस्तो भएको थियो।
उड्दा उड्दै माथि नै आकाशको झिल्को
होइन, माथि ठोकिएर सायद अनियन्त्रित भयो कि के भयो, कतै यसो सायद ठोकियो के भयो, सबै डिटेलली हेरेर त बसेको थिएन। झ्याप्प आवाज आए पछाडि फर्किँदाखेरि करिबन 10-15 मिटरको माथि थियो होला कि आकाशको भन्ने मेरो अनुमानको कुरा रह्यो।
तपाईँले आकाशमा भएको प्लेनमै आगो देख्नु
र मैले झ्याप्प प्लेनमा आकाश त्यस्तो माथि धेरै पनि होइन कि, तल एकदम 10-15 मिटर जमिन भर्खर छोडेको थियो त्यसले प्लेन होइन। अझ हामी त अझ आउँदै गरेको हो कि जाँदै गरेको प्लेन पनि कन्फर्म भएन नि त, भित्रको मान्छेलाई त के हो के हो भन्ने पनि भयो। एकछिनसम्म त हामी जाँदै गरेको प्लेन रहेछ कि भन्ने भयो, कोहीले कोहीले होइन आउँदै गरेको प्लेन हो भन्ने किसिमको भित्र एउटा हल भनौँ न गाई गुई चल्यो, अन्दाजको कुरा चल्यो। तर पनि त्यो आगो देखिने बेलामा करिबन 10 मिटर जस्तो अन्दाजको कुरा त भयो, 10 मिटर माथि जमिनदेखि माथि थियो जस्तो देखिन्छ होइन। त्यो घटना घटिसके पछाडि रेस्क्यु चाहिँ अलिकति किन ढिलो भयो यो केन्द्रमा पनि भन्ने किसिमको कुराले चाहिँ मन एकदम बेसरी चिमोट्यो क्या।
हजुर, शुभ नाम?
मेरो नाम सुभाष पराजुली। मेरो घर
फेरि भनिदिनु त, नाम भनिदिनु त।
अब भित्र नाम त मैले सुभाष पराजुली।
तपाईँको नाम?
तपाईँ कहीँ जाँदै हुनुहुन्थ्यो?
म नेपालगञ्ज जाँदै थिएँ। मेरो श्री एयरको 11:30 बजीको फ्लाइट थियो। बोर्डिङ पास लिएर भित्र बसिरहेको थियौँ हामी वेटिङमा। त्यही बिचमा यस्तो घटना घटिहाले पछाडि अब आजलाई प्लेन क्यान्सलै भयो। अब हेरौँ अर्को प्लेन वेट गर्छु। धन्यवाद।
अब यस्तो दैविक प्रकोप जस्तै मान्नुपर्छ यसलाई। होला अब त्यहाँभित्र कमजोरी हुने कुराहरू आफ्नो ठाउँमा छ, हामीले नजानेको कुराहरू कमजोरी भयो भनेर त मैले भन्न सक्दिनँ, किन भन्दा यहाँ सुरक्षा दलहरू, एम्बुलेन्सहरू, दमकलहरू दौडेको देखिराखेको छ। अब त्यो भयो, दुर्घटना नहुने थियो। अब यस्तो अन्तर्राष्ट्रिय विमानस्थल जस्तो ठाउँ, हाम्रो नेपालको मुटु जस्तो ठाउँमा भयो दुर्घटना, दुःख छ सबैलाई। अब उहाँहरूप्रति संवेदना प्रकट गर्न चाहन्छु, किन भन्दा हामी एकछिन अगाडि हामी जाने एयरलाइन्स पनि त त्यस्तै हुन सक्थ्यो होला भन्ने एउटा मुटु चाहिँ ढुकढुक हुँदै मैले तपाईँहरूमा यो अन्तर्वार्ता दिइरहेको छु। हुन त अब त्यसमा को कति पर्नुभयो, उहाँहरूलाई कति पीडा छ। अब हामी यहाँ बोल्दै गर्दा पनि यो बोल्ने कुराहरू यो एउटा खुसी कुरा त होइन, दुःखको कुराहरू हो। त्यसले गर्दा म साह्रै मर्माहत भएको छु, साह्रै बोल्न पनि त्यति अलिक आइरहेको छैन। यति भन्दै म यसमा धेरै टिप्पणीहरू गर्न चाहन्छु।
हस्, धन्यवाद।
त्यो हामी चाहिँ एक्कासी कालो धुवाको मुसो मात्र देखेको। उहाँहरू चाहिँ त्यो अहिले भनेअनुसार पछाडि हामी उल्टा फर्केर आउँदाखेरि उहाँहरूको ले चाहिँ के भन्नुभयो भने अब तपाईँको हाम्रै जहाज परेछ भन्नुभयो। एयर होस्टेसहरू रुन थाल्नुभयो त्यहाँनिर एक्कासी। अनि तपाईँहरू फेरि उल्टा भएर यता गएर बस्नु त्यति नै।
हजुर, यहाँ चाहिँ स्टाफ मात्रै हुनुहुन्थ्यो?
होइन, हामी चाहिँ जहाजमा विराटनगर उड्न लागेको थियौँ, पछाडि सौर्यको पछाडिको जहाजमा थियौँ।
हजुर। अँ।
ए, पहिला सरिया गए पनि अनि विराटनगर जाने भनेर
उहाँहरू चाहिँ पोखरा उड्नु लाग्नुभयो।
कस्तो कस्तो क्रममा भनौँ न, कसरी चाहिँ तपाईँ के
कसरी भयो त, हामी भित्र जहाजभित्र थियौँ, रनवेमा चाहिँ पोखरा उड्ने क्रममा चाहिँ भएको भन्ने कुरा भयो।
होइन, कस्तो अवस्थामा?
एयर होस्टेस
उड्ने बेला नै आगो लाग्यो।
जहाज बनाउन लगेको भन्ने कुरा।
के को लागि यस्तो हुन्छ त्यो त थाहा भएन बाबु।
तपाईँले पनि देख्नुभयो नि आगो जलेको?
देख्न त देखेँ नि, अब हातखुट्टा काम्यो, त्यस्तो यो भयो, आँखाको अगाडि देख्दा पड्किँदा कस्तो लाग्छ हो कि होइन भन्नु न।
पड्केको आवाज पनि सुनियो?
आवाज सुनिएको नि, ठुलो आवाज आएको।
कस्तो आवाज आएको? ठुलो आवाज आयो।
हजुर।
कति बेर आग लागि भयो त्यहाँनिर?
निकै बेर भयो नि, म त हेर्नु पनि सकिनँ बाबु, म त आमा छोरी बसेँ, धेरै हेर्नु सकिनँ।
दर्शकवृन्द, भर्खरै मात्रै सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको चाहिँ एयरपोर्टभित्र आगमन भइसकेको छ। यो सौर्य एयरको जहाज दुर्घटना भएको भन्ने एउटा 18जना प्यासेन्जर चढेको, तर त्यो प्यासेन्जर नभएर सबै प्राविधिक टोली रहेको बुझ्नुमा आएको छ। त्यसको घटनास्थलमा एकदमै के भएको छ भन्ने कुरो प्रत्यक्ष जानकारी लिनको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू एयरपोर्ट।
आइसक्नु भएको छ। दृश्यमा तपाईँले सेक्युरिटी गार्डहरू, सुरक्षाकर्मीहरू देखिराख्नु भएको छ। अझ पनि यहाँ दमकल एम्बुलेन्सहरू आएको अवस्था थियो। अघि अझ माहौल बेग्लै नै रहेको थियो र अहिले यसको अपडेट अझै डिटेलमा आउन बाँकी नै छ। अब यहाँ अहिले आन्तरिक उड्डानहरूलाई चाहिँ स्थगित गरिएको छ एकछिनको लागि, जुन यो दुर्घटनाग्रस्त भइसके पछाडि अठार जहाजमा सवार भएको भन्ने छ यात्रीहरू र त्यसमा पनि पाइलट मात्र सिकिस्त रहेको भन्ने सूचना हामीले पाएका छौँ। आन्तरिक उडानहरू प्रभावित भएको छ। केही बेर पछाडि त्यो आन्तरिक उडानहरू पनि सुचारू हुनेछ र यो के कस्तो भइरहेछ त्यो अपडेट तपाईँहरूको समक्ष राख्दैछौँ। हामी एयरपोर्टमा छौँ, आन्तरिक टर्मिनलमा छौँ यतिखेर र यो स्काई नेट टिभी एचडीलाई तपाईँले सब्सक्राइब गरेर यो लिङ्कलाई जति पनि सोसियल मिडिया छ सेयर गरेर सहयोग गर्नुहोला। धन्यवाद।